यहाँ फेरि एउटा चिनेको मान्छे छ यार, माछालाई।
के गर्छ?
मेरोमा आउनु आउनु मामा भन्छ, मामा भान्जा भन्छ मलाई।
कुन चाहिँ हो र?
ठ्याक्कै त्यो तैँले जुन देखाएको नि अस्ति नै आउँदाखेरि, त्यसैको सेक्टेको होला।
हो र?
अँ।
जितेको बुढी कहाँ कहाँ त भन्दै नगर्ने। त्यस्तो पुरै आफै पुऱ्याउनु कि अहिले पनि कर्जा उसको ब्याङ्कमा रहेछ। काठमाडौँमा पाँचवटा घरहरू किनेको। एक वर्षमा 1 करोड कमाउँछ नि। साहुकार काम गरे हो, जति खाएर पनि 1 करोड कमाउँछ।
त्यो त पुरै 1 करोड कमाउँछ।
वर्षको 1 करोड।
लगभग सिओ बराबर भइगयो नि ब्याङ्क।
ए, 1 करोड त उसको एक वर्ष कमाउँछ। अनि यसरी मार्केट गयो होइन, जस्तो कहाँ पैसा उठाउनु त्यसले होइन, विकास कहाँ पैसा उठाउनु भनेर बाटा गइहाल्यो। अब मुली जाँदा 50,000 दियो भने केटा तिमीहरूलाई त्यस्तो सिस्टम हो। अनि
तिमीहरूलाई आज बेलुका यो अफर।
अनि अहिले त के अरे 30, 50 30 होइन, अनि बेलुका ट्याक्क ब्ल्याक चाहिँ आइहाल्छ।
आइहाल्छ।
रेड लेभल आइहाल्छ। 450 हुन्छ। पैसा चाहिँ मन लाग्यो।
आज हामी केजिएमको यात्रामा।
क्यान्सल भयो। अब के मिल्दैन, के मिल्दैन, छुट्टै पर्छ। आज सोचेन।
वास्तवमा मैले अब जितेले रङ फेऱ्यो है, अब आले आले नजाने भन्यो, तँ नजाने अरे भनेपछि त नजाने। दमाई भन्दै थियो, यहाँ जाने हामी भन्दै थियो।
मलाई त रविन्द्रले अब मलाई यो 5 बजे लिन जाने भने है, त त्यही 5 बजे जाने भने होइन, ल 4 बजे जानु पऱ्यो, 5 बजे त हामी रमाइलो पुग्नुपर्छ भने त्यसै क्यान्सल। मैले मामाको छोराको बिहा त क्यान्सल गरेर बसेँ। एक दिन मात्रै भयो, म जान्थिनँ क्या। 16-17 दिनको कुरा आयो, 1-1.5 वर्ष भयो हिँडेको हो कि होइन।
मलाई त्यो अलिकति मन नयाँ मान्छेहरू भयो भने मलाई मन पर्दैन। आफ्नो पुरानो साथीहरू आफ्नो ठाउँको भएको रमाइलो हुन्छ भने है। अन्त सबै आफ्नै ठाउँको मलाई त्यो ठुलो कुरो भएन।
मामाको छोराको म बुढो लाएर भेटेँ।
हजुर।
एक दिन जाने अब भनौँ न, कन्ट्याक्टमा एक दिन मात्रै भएको भए जान आज जानु हो।
त्यो भए त छुट्टै कुरो भइहाल्यो नि।
16-17 दिनको कुरा आजबाट सुरु भयो। अब तर आउने लगभग 20-22 गते हुन्छ। अनि यसरी अब किस्ता किस्ता गर्दै यसरी गर्नुपर्छ। अनि त्यो अनि एक दिन नमाएर ग्याप पर्छ। म जान्न 5 बजे जाने यो अङ्कल यसरी भनेर तर तँ नजाने म बुढो गाडीमा आउँछु भनिदिएँ। अब के भन्ने?
उनीहरूको प्रोग्राम सेट भइसकेपछि
भ्याउँदैन।
सब नाटक हो। बाघाले अस्ति गएर हैरान बनाइदिएछ नि त दमौली गएर। अन्त यति घुम्न जाने भने 4 दिन बस्ने हो। केही भर छैन साथीहरू। हुँदैन भनेर बुढीले पेलिहाल्यो, त्यही भएर उसले गयो। उसले फेरि अब।
अस्ति पनि त्यहाँ यहीँबाट चलायो।
हो, यहाँनिर।
कुन बाटो गयो, कहाँ गयो, केही थाहा छैन।
उयो छ नि सबैको खानु त।
धेरै ठाउँ खाना होइन, त्यो बनेपाली छ नि, त्यहाँ दिन्छ नि ठोक्दैन।
त्यस्तो छ है अरू बेलामा।
तर बाटा हिँड्ने बेला, बेलुका बस्ने बेला मलाई त दिल्ली त्यो चाहिँ सिग्नेचर त उनीहरू खाएन नजाने, ट्याक्क झोला हालेर एक हात हुन्छ। अहिले त उसो भात मडुवा त्यस्तो त्यस्तो क्या, उसको किताबले पठाएर भ्याउँदैन कि। अनि उसलाई साहुले के भन्छ, 1-1.5 लाख रुपियाँ खर्च गर्छ कि 15 दिनमा उसले, होइन? पैसै पैसा के, आफै बिल बनाउने, आफै मार्केटिङ, साहुलाई केही थाहै छैन। साहुलाई नभनिकन पठाइन्छ। अनि पैसा उठाउनु जाँदा त्यसले दिन्छ नि त पैसा, त्यो उसलाई कमाइ हो कि। बार जस्तो हो कि रुमै बार। अनि त्यसपछि त्यो उयोहरू बियरहरू पुरै फ्रिजमा होइन, फ्रिजिङ। अनि टक्क खाने हो भने माथि नै आउँछ, फोन गरेपछि टक्क के खानु मन लाग्यो माथि ल्याइन्छ होइन। अनि खायो, भोलिपल्ट बिहान ठ्याक्क चेकिङलाई आउँछ, अनि के के खायो त्यो हेर्छ, अनि ब्याग लिने हिँड्ने। 4500 हो रुमको चाहिँ।
ए।
पर नाइट 4500। त्यस्तो त्यस्तोमा बस्ने उहाँ उसमा। अनि गाडी बिहान उठ्दाखेरि सर्लक्कै धोइदिने हो, आफूले पानी छुनै पर्दैन।
बस।
ट्याक्क गाडी लर्केर राखिदियो, उसले गाडी साडी धुने अनि नट सट हुन्छ नि, त्यो टायरको नटहरू।
सिस्टम।
पुरै।
पार्क रिसोर्टमा सौरामा त्यही गरेको थियो कि चक्क धोइदिनु लाग्थ्यो।
ए, तलमा जानेहरूले त उहाँ गएको थियो।
त्यही तलमा जाने
यिनीहरूको मान्छे होइन, जहाँ जहाँ पाए त्यहीँ घर। अर्को ग्रुप चाहिँ त्यो उसको युवराज लामाकोमा बस्छ, कुन ठाउँ फोहोर भने जान्न कि बाँधेन। अनि हिँड्नलाई मलाई फुल एसी चाहिन्छ भन्छ। अब उनीहरू
त्यसो घरै काठमाडौँ हो कि कता हो न है?
घर गोर्खा।
ए।
फेरि यस्तो छ कि आफन्त हात मान्छे त्यसको स्कुटी म अब फालिदिन्छु। त्यसलाई आज हात मान्छे भोलि फेरि खुट्टा मान्छे। एकचोटि हेरेसम्म बस्नु मन लाग्यो। आज बेलुका यिनीहरू यहाँ बस्यो भने म यहीँ बस्छु।
कुन यो रेसिडेन्सी?
अँ।
यसमा त यस्तो दामी स्विमिङ पुल छ यार।
अँ त नि, यहाँ बस्नु लाग्यो।
हामी लगभग दुई तिनचोटि आयौँ।
म यहाँ बस्नु त रेड कार्पेट गयो अनि गयो बेलुका।
त्यो पुरै के त डाइरेक्ट उहाँको त्यो झर्नाको पानी कन्ट्याक्ट गरे तल अन्डरग्राउन्डबाट लिएर आए।
यहाँ त छैन मान्छेहरू मलाई। आज बेलुका भएन त्यो माधवलाई यहाँ बसौँ भन्ने, मलाई खालि बस भन्छन्।
ए हो?
अँ, खालि बस, यहीँ बस।
बस्छ नि अहिले यार, के भन्नु।
तर यिनीहरूसित हिँड्दाखेरि सानोतिनो कुरै हुन्न, फुल के तेरो। मैले भनिनँ, उहाँ बर्दिवास जाने हो ठ्याक्क त्यहाँ रेड। अर्को एउटा ग्रुप छ, दुईवटा छ कि दिपेश, त्यसलाई टाइम दिन सकिनँ कि मैले, टाइम मिल्दै मिलेन। अन्त अर्को ग्रुपमा चाहिँ एकजना यस्तो खतरा गाडी चलाउँछन् है, आफू साइडमा बस्ने हो, उनले चलाउने दिनभरि, आफू आनन्द ढुक्क निदाएर हिँड्ने हो।
त्यो ग्रुपमा चलाउँदैन?
यसमा त कोही मठै हो।
ए हो?
एक्लै।
त्यो भएपछि त बडा गाह्रो हुन्छ त यार।
यिनले भन्छ ल नवराजी आज फलाना ठाउँ पुग्ने है, तपाईँलाई म सहयोग गर्छु भन्छन्, आफै चलाउँछन्। मलाई राति 12 बजीसम्म दौडाउने के भएर होइन, साइडमा बस्ने।
बाले।
यो ग्रुपमा कोही छैन त्यस्तो, मठै हो, गाडी स्टार्ट गर्न नि सक्दैनन् कि त्यस्तो। त्यो माधव पनि साइकल एकचोटि साइकल सिक्यो अरे, साइकल पल्टेछ, 16-17 हजार हालेर साइकल किने। त्यो मान्छे यति सौखिन छ नि, एउटा चस्मा 52-55 हजारको लाउँछ कि।
मैले भने।
अनि त्यो साइकल पल्टेछ, यस्तो साइकलले मेरो ज्यानै खान्छ भने साइकलै फाल्दैछ, साइकलै फालिदियो कि।
नालीमा सामान किन्नलाई त्यो ऊ न के अरे यो हाम्रो भाटभटेनी त्यहाँ अन्त कहीँ छिरिने होइन।
के हो कमाइरहेछ गाउँ गाउँ।
लास्टै उसलाई मठै।
कहाँ निस्किने हे सुरुङ मार्ग? ए, थानकोट हो, यहाँबाट डाइरेक्ट सजिलो भयो नि त है।